हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ कति बज्यो होला? दिउँसोको 2-3 बजिसक्यो। मेरो चाहिँ गुड मर्निङ भइरहेछ होइन। अब चाहिँ म उठेर नुहाउँछु, थोरै तातो पानी पिउँछु। ड्युटीबाट आएर सुतेको, म नाइट ड्युटी गर्छु नि त, अनि त्यही भएर ड्युटीबाट आएर सुतेको। अब नुहाउँछु उठेर, अनि खाना बनाएर खान्छु, अनि फेरि ड्युटी जाने बेला हुन्छ साथीहरू। नाइट ड्युटी गर्नुको फाइदा भन्ने कि बेफाइदा भन्नु यस्तो हुन्छ। अब एकछिनमा भेट्छ है त, म तातो पानी तताउँछु, खान्छु।
यो चाहिँ हो गोजबेरी। मैले यहाँ नेपालबाट मगाएको हो यो। यहाँ चाहिँ मैले भेटाएन कि, मैले यहाँ मार्केटतिर पनि खोजेको हो, तर अनलाइनतिर भेट्यो, खोज्यो भने चाहिँ भेटिन्छ होला सायद। तर मैले अन्त चाहिँ थाहा भएन, पाएन होइन। अनि त्यही भएर मैले नेपालदेखि मगाएको। यो चाहिँ मेरो श्रीमानज्यूले चाहिँ, मेरो बुढोले साथी आउनुभएको रहेछ, अनि त्यही भएर साथीसँग मगाइदिनु भएको रहेछ, अनि मैले लिएर आएको थिएँ अस्ति जाँदाखेरि। यो गोजबेरी हो। यो चाहिँ खासमा चाहिँ यो कपालको लागि एकदमै राम्रो बेनिफिट हुन्छ भनेको भएर मैले लिएको। म एकदम कपालदेखि निराश भएको भएर एकचोटि यो पनि ट्राई गरिहालौँ नि त, यति चिज ट्राई गर्यो भनेर अनि यो पनि ट्राई गर्नु लाग्यो। तर अहिले चाहिँ मेरो कपाल यस्तो देखिरहेछ होला, म हेर्छु देखाउँछु तपाईँहरूलाई मेरो कपाल कति धेरै ग्रो भइरहेको छ यो खाएपछि। आफैलाई पनि त्यस्तो डिफ्रेन्ट लागिरहेछ त्यो, किनभने मेरो चाहिँ एलोपेसिया भएर यता पुरै कपालहरू झरेको थियो नि त। अहिले चाहिँ यति धेरै आएको छ साथीहरू, यत्रो लामो लामो भयो मेरो कपाल। तर यो खाएर चाहिँ होइन है, यो चाहिँ मैले हस्पिटल चेकअप गराएर भएको हो, आएको हो मेरो कपाल। अनि मैले अहिले चाहिँ यति तिन चारवटा तिन चारवटा बिहान बिहान तातो पानीसँग खान्छु। यो एकदम मिठो पनि छ, यो टेस्टी पनि लाग्छ मलाई त, मिठो लाग्छ, गुलियो गुलियो। गोजबेरी भनेपछि यो बेरीहरूमा पर्छ नि त, अनि मिठो त भइहाल्छ अभियसली। नेपालमा चाहिँ तपाईँहरूले अनलाइन सर्च गरेर हेर्नुभयो भने नेपालमा चाहिँ जति पनि पाइन्छ है, सजिलैसँग पाइन्छ। टिकटकतिर पनि सर्च गर्नुभयो भने सजिलैसँग पाइन्छ। यहाँ मेरो सासू ससुराले फोन गर्नुभयो, एकछिन बोलिदिइहालौँ न। हेलो, ढोकरे छैन, कोठामै हो। ए भाग्यमानी भाग्यमानी। ल ल, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, ज्ञानी हुनु, राम्रोसँग पढ्नु। ल ल, को को हुनुहुन्छ त?
छैन, कोही होइन, हाम्रो घरको परिवार बच्चा हुन हामी हो।
आमा नि?
आमा खाना।
के बन्दैछ त खाना अनि?
खाना मासु लियो, पुरी बनाउँदैछन्।
पार्टी।
ल साथीहरू, म चाहिँ नुहाएर रेडी भएँ, मतलब अब एकछिनमा कपाल बनाउँछु म। यहाँ कपाल चाहिँ पुरा एकछिन मात्रै राख्छु क्या म, यो टावलमा धेरै बेर राख्न हुँदैन भन्छ नि त, भन्छन् पनि, म राख्दिनँ पनि खासै धेरै बेर। म एकछिन चाहिँ यहाँ के गर्छु भने भात बसाल्छु के म एकछिन 5 मिनट जति। दाल चाहिँ पाकेर रेडी भइसक्यो साथीहरू, अघि नै मैले सिटी लगाएर राखेको थिएँ। यस्तो भएछ दाल पाकेर। अब दाल चाहिँ देख्दै देखेन होला है, तर फेरि तल लागिसकेछ क्या फेरि, यस्तो दाल पाकेछ। ल म फेरि मसला ससला सब एक ठाउँमा राखेर पकाइदिन्छु कि दाल पकाउँदाखेरि। मसलाहरू एकै ठाउँमा राखेर तेल सेल सब प्याज स्याजहरू सब काटेर हालेर एकैचोटि राखेर अनि सिटी लगाइदिने हो, अनि केही गर्नु पर्दैन तेलमा। खतरा होइन त म अनि। अब यो दाल हल्का हल्लाउँछु म। ओहो, पुरै भाँडामा लागेछ यार। खासमा यसमा धनियाँ काटेर राख्नुपर्ने, धनियाँ सकिरहेछ। यस्तो भयो दाल।
देख्नुभयो त कि देखेन? म ब्याक क्यामेरा गरेर देखाइदिन्छु। ल देख्नुभयो त, यस्तो दाल खाउँ खाउँ छैन त, यस्तो खतरा बनाइदिन्छु म दाल सालहरू त। अब म भात बसाल्छु। यहाँ मैले चामल अलरेडी भिजाएर राखेको छु साथीहरू। अब यो चामल भिजेपछि पाक्छ नि त राम्रोसँग एक सिटीमा। अब एकछिनमा भात पनि पाक्छ, भात बसालिदिएको छु, दाल पाकिहाल्यो। आज अचार सचार केही बनाउँदिनँ कि दाल र भात मात्रै खाने हो। त्यही भएर म तपाईँहरूलाई मेरो कपाल देखाउँछु है त, मेरो कपाल कति आएको छ भनेर। देख्नुभयो त? ए यस्तो लामो लामो भइरहेछ अहिले त यार। म पनि सरप्राइज छु यसरी कपाल आएको देखेर है। पुरै नाङ्गै भइसकेको थियो नि यार झरेर, अहिले चाहिँ यस्तो आएछ कि। यहाँ भित्रभित्र पनि आएछ, अहिले सुकेपछि देखिन्छ है। अहिले सुकेपछि म कपाल कोर्छु। अहिले चाहिँ छैन कि, कपालै सकिसकेको छ नि त, त्यही भएर कपाल पनि थोरै मात्रै झर्छ। यस्तो छ। यति छ कपालै सकिसक्यो। साथीहरू लगभग लगभग मेरो कपाल चाहिँ सुकिसकेको छ, किनभने लेट हुन्छ नि त ड्युटी जानको लागि। अनि त्यही भएर हेर्नु त अहिले चाहिँ मेरो कपाल, तर यो चाया चाहिँ चाया केही गरेर पनि हराउन सकेन कपाल चाहिँ, तर पहिलाको भन्दा यति राम्रो भएको छ मेरो। थो नजर नलागोस् कसैको पनि। अब लगभग कति 80% जति सुकिसकेको छ मेरो कपाल, किनभने झरेर एकदमै सकिसक्यो, पातलो भइसक्यो नि त। म तपाईँहरूलाई मेरो कपाल कोरेर पनि देखाउँछु कति झर्छ भनेर। पहिला कति झर्थ्यो, म यति ठुलो कायो मात्रै युज गर्छु। मैले भयो धेरै वर्ष नै भइसक्यो, मैले 7-8 वर्ष भइसक्यो मैले सानो कायोले कपाल नकोरेको। यस्तै ठुलो ठुलो कायोले मात्रै कपाल कोर्छु मैले, किनभने म सानो कायो युज गर्नै सक्दिनँ कि आजभोलि त। कपाल एक त कपाल पनि झरेर होला, अनि तर यो ठुलो कायोले एकदमै इजी हुन्छ कि। मैले यहाँ भुइँमा कति झर्छ कपाल देखाउँछु है तपाईँहरूलाई, रोक्नु। झर्न त कहाँ छोड्छ होइन, तर जे होस् एकदम भित्रभित्र चाहिँ कपाल आइरहेछ नि त, त्यही चाहिँ खुसी लागिरहेछ अहिले त। त्यस्तै हो, झर्न त छोड्दैन त्यस्तो। मेरो कपाल एकदमै सेन्सिटिभ छ क्या। तपाईँहरूको कपाल कस्तो छ होइन, अनि कस्तो कपालको लागि के युज गर्दा ठिक हुन्छ त्यसरी गर्नुपर्ने हो होइन। मेरो त एकदमै सेन्सिटिभ छ कपाल, जरादेखि नै झरिरहेछ क्या कपाल, मानौँ के रोग लागिरहेछ त्यस्तो फिल भएको थियो कि मलाई अस्ति नै चाहिँ, तर अहिले चाहिँ धेरै कम भयो झर्नलाई कपाल। देख्न सक्नुहुन्छ कपालको हालत, हेर्नु त कति कपाल आएको छ मेरो। ए यहाँनिर अहिले एकदमै सुकिसकेपछि फोर्र हुन्छ कि, नत्र यस्तो केस छुट्याउँदाखेरि त पुरै नाङ्गै हुन्थ्यो क्या मेरो, टाउको मात्रै देखिन्थ्यो क्या, कपाल केही देखिँदैन। अहिले त यस्तो देखिने भएको छ। हेर्नु यस्तो कपाल आएको छ यसरी, ए देख्न सक्नुहुन्छ कति कपाल झऱ्यो भने देखाउँछ है म तपाईँहरूलाई, रोक्नु। अहिले चाहिँ यति मात्रै कपाल झऱ्यो क्या मेरो। अब चाहिँ बिस्तारै बिस्तारै झर्न उ भइरहेछ। मैले होम रेमेडी पनि गरिरहेको छु, के के लगाउँछु भनेर तपाईँहरूलाई म देखाउँछु बिस्तारै बिस्तारै। अहिले चाहिँ यति झऱ्यो आज चाहिँ। यो हेर्नु यहाँ कपाल जम्मा गरेर राखेको मैले, यो चाहिँ 2 दिनको कपाल, 2 दिनमा यति झरेको कपाल हो। अरू त मैले राखेकै छैन कि, यो त मैले भिडियो बनाउनुको लागि मात्रै अस्ति अस्ति एक हप्ता दुई हप्ता एक हप्ता लगभग एक हप्ता अगाडिदेखि राखेको, 2 दिन कोरेर राखेको कपाल हो यो। बाँकी त म फ्यालिदिन्छु नि त। अनि आज यति झऱ्यो, हेर्नु यति झर्छ कपाल। विदेश बस्ने मान्छेहरूको सबैको यस्तै पीडा होला होइन, विदेशै बस्ने मान्छेको होइन, केटी मान्छेहरूको सबैजनाको यस्तै नै हो। किनभने अहिलेको टाइममा एकदमै खानपिनहरूमा ध्यान दिँदैन नि त, खानपिनमा पनि ध्यान दिँदैन, अनि यो हर्मोन इम्ब्यालेन्स भएर पनि होइन एकदमै झर्छ कि दुई तिनवटा। यो नर्मल हो, यो दिनमा 100वटा जति कपाल झर्न त नर्मल हो भनिन्छ होइन। त्यही भएर अहिले चाहिँ I hope यो सेतो सेतो आउनलाई चाहिँ छोड्न सकेन, के लगाएर जान्छ थाहा भएन।
अहिले चाहिँ यस्तो भएको छ मेरो कपाल साथीहरू। ल तपाईँलाई म यति नै हो साथीहरू आजको लागि भिडियो। आजको लागि भिडियो यति नै। हजुरहरूलाई भिडियो राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु होला। मेरो दिन यसरी नै बित्छ। अब ड्युटी जानलाई रेडी हुनुपर्छ। 5 बजी, 5:30 भइसक्यो बेलुकाको। अनि बेलुकाको 5:30, अब 6 बजीदेखि 6 बजे 7 बजे जान्छु म लगभग ड्युटी। अनि त्यसपछि रातिको 2 बजे मेरो ड्युटी सकिन्छ। लगभग कति वर्ष भइसक्यो मैले यसरी ड्युटी गरेको, नाइट ड्युटी गरेको। सो यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि बाई बाई।